हाम्रो गभर्मेन्टले डिरेक्टली र इन्डिरेक्टली इम्पोज गर्यो। तर अहिले त फ्याट बोल्ने मान्छे चाहिँ त्यहाँ परिसक्यो। अब त्यहाँ त के त हामी सगरमाथा र किराँत स्टेट पो हुने भयो त। याक्थुङ लाजेको त कुरा स्वाहा भइसक्यो। त्यो त तपाईँको चरूसँगै पोलेर सिद्धियो, लिम्बुवान चरूसँग पोलेर सिद्धियो, याक्थुङ लाजे चरूसँग पोलेर सिद्धियो। अब हामी सिद्ध्यौँ। दाढी लामो पालेपछि छाडा छाडा बोलेपछि चाहिँ बाहुन हुन्छ भनेर होइन, जुन चन्द्रकुमार सिंहलाई देखाउनु भयो नि, त्यो कुरा तपाईँको अनुयायीले पत्याए नि होइन, त्यो कुरा चाहिँ तपाईँको फेसबुकको वालहरूमा उहाँको डिबेट र डिस्कसनमा देखिन्छ नि।
सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो नमस्ते, म मारुहाङ खवाहाङ, तपाईँहरूलाई यो हाम्रो ग्लोबल नेटवर्कमा हार्दिक स्वागत छ। र अहिले हामीले भर्खरै यो ग्लोबल नेटवर्क सँगसँगै हामीले यो याक्थुङ च्यानल, यो युट्युब च्यानललाई पनि प्यारालली लाने हामीले चाहिँ एउटा विचार गरेको छौँ साथीभाइहरूबाट यो सल्लाह आएर। अनि चाहिँ म तपाईँहरूसँग चाहिँ अब नआएको धेरै दिन भयो, किनभने मैले धेरै काम गर्नुपर्ने थियो र बल्ल धेरै काम चाहिँ आज मैले सकेर तपाईँहरूसँग आजै चाहिँ केही मेरो थट्स आइडियाजहरू चाहिँ सेयर गर्न, यो अहिलेको जुन एउटा सामाजिक सञ्जालमा देखिएको एउटा लडाइँ छ नि, त्यसको बारेमा चाहिँ केही कुराहरू तपाईँहरूसँग चाहिँ मैले सोचेको अथवा मेरो एउटा थ्योरिटिकल, एउटा थ्योरी सैद्धान्तिक हिसाबले त्यसलाई प्र्याक्टिसमा कस्तो देखेको छु भन्ने थट्स आइडिया चाहिँ तपाईँहरूसँग म आज सेयर गर्न गइरहेको छु। खास गरी आज चाहिँ मैले तपाईँहरूसँग कुरा गर्न चाहिँ मैले केमा गरेको छु भने यो याक्थुङ र याक्थुङ लाजे, त्यस्तै भएर यो लिम्बू, लिम्बुवान, अनि त्यहाँदेखि अर्को एकदम अहिलेको हट इस्यु भनेको हाम्रो किराँत गुरुले चाहिँ एउटा सगरमाथा किराँत स्टेट उहाँले अपिल गर्नुभएको छ त्यसको बारेमा र त्यसमा चाहिँ हाम्रो एउटा identity, space based identity, Khambung Lumbung identity, साथै अहिलेको जुन करेन्ट चाहिँ चलिरहेको नेपालमा एउटा लिम्बुवान अथवा याक्थुङ लाजे अनि त्यहाँदेखि हामी लिम्बुवान भन्ने गर्छौँ, त्यो आइडेन्टिटीलाई चाहिँ हाम्रो किराँत गुरुको त्यो एउटा अपिल छ सगरमाथा किराँत स्टेट भन्ने, त्यसलाई कसरी चाहिँ असर गर्छ। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ यो चाहिँ धेरै हदसम्म चाहिँ हाम्रो यो किराँत चाहिँ के अरे हाम्रो हिन्दू हो र हिन्दू नै किराँत हो भन्ने जुन एउटा पोलिटिक्स छ त्यो खालको एउटा क्याम्पेन भइराखेको छ। अनि म लिम्बूको बाहुन हुँ भन्दै कुराहरू चाहिँ मैले योभन्दा पहिले फेसबुकहरूमा सेयर गरेको थिएँ र त्यो उसमा चाहिँ कस्तो खालको नलेजहरू चाहिँ कन्स्ट्रक्ट गरिएको थियो अथवा कसरी चाहिँ मानिसहरूले हाम्रो स्पेसली याक्थुङ तुतु तुम्याङहरूले चाहिँ नलेजहरू, उहाँहरूले बुझेको नलेजलाई चाहिँ हामीसँग सेयर गर्नुभएको थियो फेसबुक पोस्टहरूमा अथवा हाम्रो त्यहाँको डिस्कसनहरूमा। र त्यो खालको नलेज चाहिँ तपाईँको हाम्रो विभिन्न खालको सोसल इन्स्टिट्युसन र रिलिजियस इन्स्टिट्युसन साथै एकाडेमिक इन्स्टिट्युसनहरूले कसरी टेवा दिन्छ भन्ने कुरा चाहिँ म कुरा गर्न गइरहेको छु। सबैभन्दा पहिले म तपाईँलाई के भन्छु भने, मैले योभन्दा पहिले पनि भन्दै आएको छु, मैले भनिसकेको छु, म याक्थुङ र याक्थुङ लाजे अनि लिम्बू र लिम्बुवानको बारेमा कुरा गर्छु भनेर मैले अघि भनिसकेँ। र हामी चाहिँ जन्मजात नै हामी के भन्थ्यो कि याक्थुङ हौँ र हाम्रो चाहिँ यो थिबोङ याक्थुङहरूले चाहिँ हाम्रो एउटा आइडेन्टिटी कन्स्ट्रक्ट गरेको कुरा याक्थुङ हो। र हामी सबैले अहिलेदेखि याक्थुङ भन्ने हाम्रो आइडेन्टिटीलाई त्यो एउटा लेसर हो, त्यो इन्फेरियर हो भन्ने कुरालाई पखालेर चाहिँ हामीले नेपाली बोल्दा पनि, हामीले इङ्ग्लिस बोल्दा पनि र हामीले अरू भाषा बोल्दाखेरि पनि जहीँ पनि हामीले के भन्दाखेरि याक्थुङ भन्ने गरौँ आफूलाई। र अर्को पनि मैले सोसल मिडियामा धेरै देख्ने गरेको छु, तपाईँहरूले आफ्नो एउटा स्पेस बेस्ड आइडेन्टिटी र तपाईँको आफ्नो आइडेन्टिटी पिता पुर्खाले क्रिएट गरेको आइडेन्टिटीको कुरा गर्दाखेरि सबैभन्दा फर्स्टमा चाहिँ आफ्नो आइडेन्टिटी के हो, उनीहरूले दिएको के हो त, त्यो चाहिँ भन्नुहोस्। र अर्को चाहिँ के भन्दा बुझिन्छ, जस्तो लिम्बू, सुब्बा त्यस्तो कुराहरू चाहिँ के त त्यो प्यारेन्थेसिस अथवा नेपालमा चाहिँ ब्राकेट पनि भन्ने गर्थ्यौँ, त्यसमा लेख्नुहोस्। जस्तो अब याक्थुङ बाहिर, लिम्बू भित्र, होइन? त्यस्तै अरू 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 भाषामा पनि तपाईँहरूले नेपालीलाई पहिले लेख्ने होइन कि तपाईँहरूले आफ्नो एउटा जे आइडेन्टिटी तपाईँहरूको पिता पुर्खाले क्रिएट गर्नुभएको छ नि, त्यो आइडेन्टिटी के त पहिले सरर भन्ने होइन, अथवा लेख्ने, तपाईँहरूको सङ्घ संस्थाहरूको नाममा पनि पहिले त्यो लेख्ने, अनि त्यहाँदेखि के त नेपालीमा लेख्नुहोस् अथवा तपाईँ इङ्ग्लिसमा लेख्नुहोस् अथवा अरू त्यो अरू चाहिँ के भनेदेखि तपाईँको त्यो प्यारेन्थेसिस अथवा ब्राकेटभित्र लेखेको हुनुपर्छ। र मेरो कुरा अझै मैले भन्नुको चाहिँ के भनेदेखि तपाईँ हामीहरू के हो त याक्थुङ हौँ र हाम्रो बस्ने ठाउँलाई हाम्रो पिता पुर्खाहरूले याक्थुङ लाजे भन्थे। त्यसले गर्दाखेरि अहिलेको जुन एउटा आइडेन्टिटीलाई चाहिँ हामीले हेर्दाखेरि जुन अहिले चाहिँ हामी यो याक्थुङ लाजेमा बस्ने अथवा हाम्रो चाहिँ यो लिम्बुवानमा बस्ने हाम्रो स्पेसली किराँत धर्मीका सबै, म धर्मीहरूलाई भन्दिनँ तर म टाउके हुँ भन्नेहरूले होइन, धर्म पनि किराँत, स्टेट पनि किराँत होइन, मैले चाहिँ गुरुको कुरा गरेको होइन, हाम्रो चन्द्रकुमार शर्माले भन्नुहुन्छ। अनि त्यहाँदेखि तपाईँको भाषा पनि किराँत, लेखन स्क्रिप्ट पनि किराँत, एभ्रिथिङ किराँत भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। र त्यो किराँतै किराँत किराँत भन्दाखेरि कति टाइम्स तपाईँहरूको आइडेन्टिटीलाई चाहिँ के त एउटा याक्थुङ भन्ने छ नि होइन, त्यसलाई चाहिँ डिलिट गरेर लान्छ, त्यसलाई चाहिँ के त तपाईँको डिस्प्लेस गर्छ, त्यसलाई चाहिँ पुरा रिप्लेस गर्छ र अन्तिममा के त त्यसलाई चाहिँ डिस्ट्रोय गर्छ। कसरी चाहिँ हाम्रो आइडेन्टिटीलाई चाहिँ डिस्ट्रोय गर्नु चाहिँ केही तत्त्वहरू कोसिस गरिराखेको छन् भने योभन्दा पहिले पनि मैले भनेको छु। त्यहाँ स्वार्थ के छ? डेफिनेटली केही स्वार्थ छ। मैले अहिले धेरै साथीभाइहरूसँग चाहिँ योभन्दा अघिल्लो विकमा चाहिँ मैले सिरिज एन्ड सिरिज अफ चाहिँ तपाईँको के त डिस्कसनहरू चाहिँ भएको छन् के अरे हाम्रो मेसेन्जरहरूमा। अनि त्यहाँ चाहिँ के भन्दा के जे भन्दा पनि किराँत होइन, अनि याक्थुङ के त सुन्नै नचाहनेहरू होइन। इभन कि अब तपाईँलाई के लाग्थ्यो भने हाम्रो किराँत धर्मी साथीहरूले भनेको याक्थुङ र नन याक्थुङहरूले चाहिँ एटलिस्ट तपाईँहरूले लिम्बुवान भन्ने चाहिँ मन पराउनुहुन्छ होला जस्तो लागेको थियो, तर त्यो पनि होइन रहेछ। तपाईँहरूको अथवा हाम्रो चाहिँ के त धर्मगुरुले चाहिँ तपाईँको लिम्बुवान भन्ने शब्दलाई टोटल्ली के त डिस्प्लेस गरेर उहाँले के त अहिले चाहिँ के त सगरमाथा किराँत स्टेटको चाहिँ प्रपोजल गर्नुभएको छ। र आफ्नो चाहिँ एउटा सयौँ वर्षदेखि होइन चाहिँ तपाईँको जुन मैले चाहिँ याक्थुङ भनेको त हामीले त कति हजार ब्याक जान्छ होइन, तर एउटा लिम्बुवान स्टेटको एउटा कन्सेप्ट लागेको थियो, एउटा लिम्बुवान भनेर चाहिँ चिनिँदै आएको थियो, जुन गोराहरूको डकुमेन्टेसनमा त्यो देखिन्छ, हामीले आफूले त्यसरी बुझाइराखेका छौँ। त्यसलाई पनि के त भनेदेखि अहिलेको करेन्ट हाम्रो गुरुले के त त्यसलाई डिस्प्लेस गरेको हुन्छ।
र साथै त्यसले चाहिँ के भन्दाखेरि चन्द्रकुमार शर्माज्यूको सबै कुरा, भाषा पनि किराँत, देश पनि किराँत, राज्य पनि हाम्रो जुन याक्थुङ लाजे छ होइन अथवा लिम्बुवान स्टेट छ त्यो पनि किराँत, भाषा पनि किराँत, स्क्रिप्ट पनि किराँत, र त्यो चाहिँ ठक्कै त्यहाँ मिल्छ। अब तपाईँको अर्को कुरा कहाँ मिल्छ भने जुन एउटा केवाइसीले अहिले स्ट्राटेजी गरिरहेछ नि होइन, केवाइसीमा चाहिँ मेरो साथीहरूसँग मेरो एउटा निरन्तर इन्टरेक्सनमा के छ भने त्यहाँ धेरै चाहिँ किराँत धर्मी साथीहरूको अथवा माङ्सेबुङवाला साथीहरूको चाहिँ के भनेदेखि त्यहाँ चाहिँ के त मेजोरिटी छ र उहाँहरूले चाहिँ यो किराँत भन्ने शब्दलाई इम्पोज गराएर चाहिँ तपाईँको के भनेदेखि यो याक्थुङ भन्नेलाई चाहिँ के त हराउनु चाहिँ अब एकदम हदै कोसिस गरेको कुराहरू पनि सुन्नुमा आउँछ। त्यसले गर्दाखेरि चाहिँ अहिले जुन एउटा याक्थुङको लागि कम्ब्याट गर्नुभएको छ नि, फाइट गर्नुभएको छ नि, मैले सिक्किममा देखेको छु याक्थुङ आइडल भनेर, त्यो भनेको हाम्रो एउटा घमण्डको कुरा हो। त्यो भनेको हाम्रो हजारौँ वर्ष पहिले हाम्रा पिता पुर्खाहरूले चाहिँ तपाईँ हाम्रो सपना देखेर हाम्रो लागि क्रिएट गरेको कुरालाई चाहिँ के तपाईँले मेन्टेन गर्नुभएको छ। अनि नेपालमा पनि अहिले यो याक्थुङ भन्ने चाहिँ विभिन्न खालको सङ्घ संस्थाहरूको नाम देखिराखेको छु। धेरै गर्व गर्नुपर्छ, मैले मात्रै होइन कि सम्पूर्ण हामीले गर्व गर्नुपर्छ। त्यस्तै गरेर चाहिँ अहिले हाम्रो नेपालमा अथवा हाम्रो साउथ एसियामा चाहिँ हामी सम्पूर्ण याक्थुङहरू चाहिँ के त एउटा याक्थुङ आइडेन्टिटी र साथै हामीले के भनेदेखि यो हाम्रो चाहिँ याक्थुङ पछाडि चाहिँ एउटा पछाडि के चाहिँ ब्राकेटमा अथवा प्यारेन्थेसिसमा लिम्बू लेखेर आफ्नो पिता पुर्खाहरूको चाहिँ तपाईँहरूले कन्स्ट्रक्ट गरेको, उनीहरूले एउटा कल्पना गरेको, सपना देखेको, हाम्रो लागि बनाएको आइडेन्टिटी, राज्य होइन, सम्पूर्ण कुराहरू चाहिँ के त तपाईँले रिक्लेम गर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई धेरै धेरै नोगेन भन्न चाहन्छु। र यो अहिले चाहिँ भर्खरै भएको यो जनगणनामा धेरै दाजुभाइहरूले के त याक्थुङ लेख्नु भएको छ होइन। मलाई लाग्छ 10-15 जना 100 जना मात्रै भए पनि हुन्छ, हामीले याक्थुङ लेख्नुपर्छ र याक्थुङलाई हामीले मेन्टेन गर्नुपर्छ होइन। हामी लिम्बू पनि अ पार्ट अफ हाम्रो आइडेन्टिटी भएको हो, तर हामी चाहिँ वास्तविक चाहिँ हाम्रो आइडेन्टिटी के हो त याक्थुङ हो। त्यसले गर्दाखेरि यो पहिचानवादी अनि मौलिकतावादी साथै युमा साम्योका साथीहरूलाई म धेरै धेरै नोगेन भन्न चाहन्छु। किनभने मैले जुन अब यो डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ यो मेथोडोलोजी जुन मैले क्रिएट गरेँ, डिलिङ्किङ भनेको योभन्दा पहिले हामीले चाहिँ एउटा हाम्रो एउटा आइडेन्टिटी थियो याक्थुङहरूको, त्यसलाई चाहिँ किराँत पार्ने, त्यसलाई चाहिँ लिम्बू पार्ने, त्यसलाई चोङ पार्ने, त्यसलाई सुब्बा पार्ने, त्यसलाई राया पार्ने विभिन्न खालको रणनीति भए र याक्थुङ अलमोस्ट तपाईँको सिद्धिसकेको थियो। तर अहिले चाहिँ युमा साम्यो साथै तपाईँको पहिचानवादीहरू र मौलिकतावादीहरू लागेर तपाईँहरूको यो याक्थुङ भन्ने एउटा हाम्रो आइडेन्टिटी जुन हाम्रो पुर्खाले चाहिँ बनाएर ल्याएको थियो, त्यसलाई तपाईँहरूले फेरि के अरे त्यसलाई तपाईँ रेस्टोर गर्नुभयो होइन, पुनरुत्थान गर्नुभयो, अथवा त्योलाई चाहिँ पुनरुत्थान पनि नभनौँ, त्यसलाई रेस्टोर पनि नभनौँ होइन, त्यसलाई चाहिँ तपाईँले फेरि के त मेन्टेन गर्नुभयो। किनभने हामी गाउँमा जाँदा त अझै पनि याक्थुङमा छ नि, त्यसको लागि पनि तपाईँ हामी प्रोग्रेसिभ इन्टेलेक्चुअल याक्थुङहरूलाई, साथै हाम्रो कल्चरल एक्टिभिस्ट याक्थुङहरूलाई, युमा साम्यवादी याक्थुङहरूलाई, पहिचानवादी याक्थुङहरूलाई चाहिँ म धेरै धेरै नोगेन भन्न चाहन्छु। तपाईँ हामी चाहिँ म एउटा स्कलरको हिसाबमा र तपाईँहरू रिलिजियस पोइन्ट अफ भ्यूबाट, कल्चरल पोइन्ट अफ भ्यूबाट, विभिन्न पर्सपेक्टिभबाट तपाईँ हामी सँगै भएर हाम्रो एउटा पिता पुर्खाहरूले कल्पना गरिल्याएको माटोलाई, संस्कारलाई, संस्कृतिलाई, मुन्धुमलाई होइन, जति एउटा परिकल्पना गरेको एउटा सोसल एउटा अर्गनाइजेसन छ नि होइन, एउटा सोसाइटीको एउटा कन्स्ट्रक्सन छ नि, तपाईँ हामी जम्मा भएर त्यसलाई के त प्रिजर्भ गर्नुपर्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई फेरि पनि धेरै धेरै नोगेन भन्न चाहन्छु। यो चाहिँ मैले फेसबुकमा को जुन एउटा वालहरूमा तपाईँहरूको डिस्कसनहरूमा तपाईँले एभिडेन्स राखेर चाहिँ तपाईँले के त युमा साम्यो लेख्दै हुनुहुन्छ, तपाईँले याक्थुङ लेख्दै हुनुहुन्छ, याक्थुङ लाजेलाई प्रोटेक्सन गर्दै हुनुहुन्छ र कतिपय अहिले नयाँ यो सोसल मिडियामै सेयर गरेर तपाईँले के भन्दै हुनुहुन्छ भने चाहिँ अहिले आएर हामीले चाहिँ यो 1831 विक्रम सम्वतभन्दा पहिलेको हाम्रो एउटा भूमिको एउटा अधिकार पाउनुपर्छ भन्ने खालको चाहिँ तपाईँले गर्नुभएको छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई म धेरै धेरै नोबेन भन्न चाहन्छु। अनि अर्को लिम्बू भन्दाखेरि लिम्बू अहिले अब धेरै डिबेट डिस्कसनमा आइराखेको कुरा छ, तर हामीले कहिले पनि लिम्बूलाई हामीले नै क्रिएट गरेको र हामी भित्र बोलिने कुरा होइन भन्ने कुरा चाहिँ हामीलाई स्पष्ट छ। हामीलाई सेनकालीन चाहिँ हामीलाई त्यति बेला चाहिँ अब रेनमा सेनकालमा चाहिँ हामीलाई लिम्बू भनेर भन्ने होला होइन, तर के भन्दाखेरि हामीले आफूले आफूलाई लिम्बू कहिले पनि भनेनौँ र अहिले पनि भन्दैनौँ। हामी फ्लुएन्ट याक्थुङ ल्याङ्ग्वेज स्पिकर हुनुहुन्छ भने तपाईँले याक्थुङ भन्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले मलाई जहाँसम्म लाग्छ लिम्बू नै भन्नुपर्छ भन्ने साथीहरू के भनेदेखि यो लिम्बुवान भन्दाखेरि हाम्रो लिम्बू र लिम्बुवानलाई मिलाएर हाम्रो राज्य हो भन्ने खालको तपाईँको मिसकन्सेप्सन होला। तर मेरो इन्टरप्रिटेसनमा के भनेदेखि हामी याक्थुङ हौँ, हामी याक्थुङ लाजेमा हामी बस्छौँ र जब हामीले याक्थुङ लाजे भन्दाखेरि हाम्रो पिता पुर्खाहरूले बस्दै आएको, उनीहरूले एउटा कन्स्ट्रक्ट गरेको, उनीहरूले प्रिजर्भ गरेको, एउटा प्रोटेक्ट गरेको एउटा ल्यान्डलाई, स्पेसलाई चाहिँ हामीले के त टेरोटोरीलाई चाहिँ हामीले के त हामीले याक्थुङ लाजे भन्यौँ। तर लिम्बुवान भन्दा चाहिँ के भनेदेखि हामी यो 1831 होइन विक्रम सम्वत अथवा 1774 एडी भन्दा यता चाहिँ हामी याक्थुङ र नन याक्थुङ सम्पूर्ण होइन हामी मङ्गोलियन मूलका अथवा हामी मूलवासी, आदिवासी अब जे भन्दा ठिक हुन्छ होइन, र खस आर्यन हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको एउटा बस्ने ठाउँलाई के भन्छ भने लिम्बुवान भनेर भनिन्छ। त्यसले गर्दाखेरि यो भनेको हाम्रो के हो त, एउटा भनेको हाम्रो कन्ट्याक्ट जोन हो। यो भनेको हामीलाई एउटा सेक्योर गर्ने हाम्रो एउटा स्पेस हो जहाँ हामी होइन हामी सबै याक्थुङहरू, नन याक्थुङहरू, हामी मङ्गोलियन मूलकाहरू र अथवा हिमालयन इन्डिजिनस पिपलहरू जुन थेप्चे चिम्रेहरू र साथै हामी सम्पूर्ण के त क्षेत्री बाहुन खस आर्यनहरूको के त सबैको एउटा घर हो। र यसलाई के हामी भन्नुपर्छ भने सबै याक्थुङ र नन याक्थुङ खस आर्यन सबै मिलेर के त यसलाई प्रोटेक्ट गर्नुपर्छ। तर यही कन्सेप्टमा के भयो त, हाम्रो धर्मगुरुले के भन्नुभयो त, उहाँले अपिल ओपनली, उहाँ त पोलिटिकली चाहिँ अब बोल्नु मलाई I don't know होइन, उहाँले त्यो गर्नु हुँदैन थियो, तर उहाँले के भनेदेखि यो चाहिँ के त के अरे सगरमाथा र किराँत भनेर तपाईँको याक्थुङहरूको त य नै छैन, लिम्बुवानहरूको ल पनि छैन भनेपछि तपाईँ हामीले चाहिँ कसरी यसलाई बुझ्नुपर्छ त भनेपछि जस्तै मैले चाहिँ एउटा हिन्दू राज्यको फेरि पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राज्य प्रोटेक्ट गर्नुपर्छ, हिन्दू राज्य नेपालमा ल्याउनुपर्छ भन्दाखेरि माङ्सेबुङको किराँतको उनीहरूको के हो त एउटा उनीहरूको लोगो चाहिँ उनीहरूले लगेर राखेको छ। त्यो बाहेक अर्को पनि तपाईँको विभिन्न खालको प्याम्पलेटहरू अफिसहरूमा चाहिँ हाम्रो किराँत धर्मीहरूको चाहिँ के त सपोर्ट छ हिन्दूलाई एउटा प्रोटेक्ट गर्ने र प्रिजर्भ गर्ने। त्यसको मतलब के बुझ्नुपर्छ भने मलाई लाग्छ नेपालको तराई बेल्टमा अथवा नेपालको पहाडी पूर्वतिर त्यति देखिँदैन, हामीहरू जुन एउटा बाहुन छ, क्षेत्री छ होइन, अनि वैश्य र शूद्र छन्, स्पेसली यो शूद्रहरूको कन्डिसन कस्तो छ हिन्दू सिस्टममा, अनि त्यहाँदेखि चाहिँ त्यो हिन्दूहरूको सिस्टममा तपाईँको त्यो सतीको एउटा प्रथा छ नि होइन, थियो नि, र अहिले पनि आफू चाहिँ बुढीसँग कुरा गर्दाखेरि तँ भनेर भन्छ र बुढालाई जहिले पनि तपाईँ हजुर भनेर चाहिँ एउटा खालको तपाईँको डिस्कोर्स देखिन्छ, एउटा कम्युनिकेसन स्ट्राटेजी देखिन्छ। त्यो भनेको के हो त, त्यो प्याट्रियार्कल हो। त्यसले गर्दाखेरि हाम्रो जुन एउटा चन्द्रकुमार शर्माज्यूले देख्नुभएको, साथै अरू साथीहरू जुन त्यहाँ एउटा धर्ममा देख्नुहुन्छ नि, उहाँहरूले चाहिँ गर्नुभएको कुरामा के त्यो एउटा प्याट्रियार्की कल्चर चाहिँ के त उहाँहरूले मेन्टेन गर्नु खोज्दै हुनुहुन्छ। र यसको बारेमा चाहिँ कसरी चाहिँ मैले चाहिँ प्याट्रियार्की भने त, र तपाईँ यो सुन्नुहोस्।
गएपछि हामी त तरुनी मार, माथि गोकर्णमा तरुनी लिएर जानु पर्थ्यो 200-300मा। त्यो तरुनी चाहिँ भिरिङ्गीवाला रहेछ। गजेन्द्रको पनि मेरो पनि तरुनीहरू पालो पालो गर्नुपर्ने सट्टापट्टा, हामी चाहिँ मण्डले क्या। अब त्यो भिरिङ्गी लाग्छ भन्ने थाहा छैन, गर्न गएर थाहा छैन, अनि थाहा त गइ नै थिएन, पैसा दिने थिएन। अचानक भिरिङ्गी सुरु भएछ।
अब तपाईँ यो सुन्नुहोस् हैन, जुन मैले भने नि यो उहाँहरूले हिन्दू राज्य चाहिँ हामीले त्यसलाई फेरि चाहिँ ल्याउनुपर्छ, त्यसलाई मेन्टेन गर्नुपर्छ भनेको के भनेदेखि पेट्रियार्कल कल्चर हो क्या त्यो भनेको। जुन तपाईँ देख्नुहुन्छ नि सीता हैन चाहिँ अब रावणले लगेर गयो हैन, अब उता गयो, राम यता बस्यो, राम कतिजना केटीसँग लसपस गर्यो हैन, त्यसको मतलब हिन्दूमा केही मतलब हुँदैन। तर कहाँ हुन्छ त, सीता उता गयो नि, सीतालाई आफ्नो एउटा चेस्टिटी पवित्रपन चाहिँ उसले जोगाएर आउँछ नि, तर पनि के त भन्दा आगोमा राखेर उसलाई के त टेस्ट गरिन्छ। अनि चन्द्रकुमार शर्माजीको यो जुन कुरा छ नि, जुन हामी छोरा मान्छे हौँ, यो एउटा किराँत धर्मी हामी छोरा मान्छे हौँ हैन, र यहाँ चाहिँ के भन्दा कि यो पेट्रियार्कल कल्चर हो, पेट्रियार्कल के त रिलिजियस यो एउटा ग्रुप हो। I don't know ओभरअलले के बुझ्नुहुन्छ हैन, तर हाम्रो चन्द्रकुमार शर्माज्यूको भनाइमा कथनमा के सुनिन्छ भने म चाहिँ त्यसरी के त केटीहरूसँग चाहिँ हैन अर्को मेरो साथीसँग गयौँ, सुत्यौँ, सुतायौँ, भिरिङ्गी लाए हैन। तर चन्द्रकुमार शर्माज्यूले उहाँको श्रीमती चाहिँ त्यसरी अर्को केटाहरूसँग लठारेर बस्यो भने, बस्नुभयो भने हैन, त्यसरी उहाँलाई भिरिङ्गी लायो भने हिन्दू कल्चर जुन अघि रामको भने नि, सीताले त उसको एउटा चेस्टिटीलाई प्रोटेक्ट गरेर आउँदाखेरि के भन्दाखेरि उसलाई चाहिँ आगोमा राखियो। हाम्रो चन्द्रकुमार शर्माहरू हैन ज्यूहरू उहाँहरूले चाहिँ के खालको नलेज गर्दैछ भने, क्रिएट गर्दैछन् भने यस्तो खालको सोसल मिडियामा कुराहरू राखेर हामीले छोरा मान्छेले यो धर्ममा जे गरे पनि हुन्छ। जुन अघि भने नि हाम्रो बाहुनहरूले क्षेत्रीहरूले चाहिँ उनीहरू बुढीहरूलाई तँ भन्छन् हैन, हाम्रो याक्थुङहरू र हाम्रो अरू चाहिँ यो टिबेटो बर्मन ल्याङ्ग्वेजहरूमा त बुढीले पनि तै भन्ने हो, बुढाले पनि तँ भन्ने हो, अथवा तपाईँ हो, सबै तपाईँ हो, एउटा प्यारालल ल्याङ्ग्वेज हुन्छ। त्यस्तै गरेर चाहिँ उहाँहरूले के भनेदेखि हाम्रो यो रिलिजनमा हैन चाहिँ हाम्रो यो एउटा रिलिजियस इन्स्टिट्युसनमा चाहिँ छोरा मान्छेले जे भने पनि हुन्छ, तर छोरी मान्छेले त्यो गर्नु पाउँदैन। यदि पाउँछ भने कुन चाहिँ छोरी मान्छेले ओपनली उहाँ जस्तो भन्नुभएको छ हैन, यस्तो खालको रिलेसनसिप त हुन्छ, नहुने होइन, पक्कै पनि हुन्छ, तर भयो भनेमा पब्लिकमा चाहिँ अरू जेन्डरको छोरी मान्छेहरूसँग सेयर गर्नु, अरू छोरा मान्छेसँग सेयर गर्नु, सानो बच्चासँग सेयर गर्नु भनेको के भनेदेखि ए छोरा मान्छेले त जे गर्नु पनि मिल्दो रहेछ नि त, छोरी मान्छेले चाहिँ के त मिल्दैन। त्यो खालको कन्सेप्ट कहाँदेखि आउँछ? त्यो भनेको के हो त भनेदेखि एउटा जेन्डरमा हायरार्की हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण किराँत धर्मी साथीहरूलाई म के भन्छु भने म किराँत धर्म रङ भनेको होइन, तर मान्छे बोल्दाखेरि तपाईँ हाम्रो टाउकेहरू बोल्दाखेरि त्यसले के खालको मिनिङहरू चाहिँ दिन्छ, के खालको मिनिङ प्रड्युस गर्छ, त्यो चाहिँ सम्झिनुपर्छ। त्यो बच्चाले गर्दा के हुन्छ, सानो बच्चा 10-12 वर्षकोले म पनि बुढी ल्याउँछु, मेरो त बुढी घरमा बस्छ, अर्को केटीसँग लाग्छु होइन, तर उसको बुढीलाई त गर्नु दिँदैन नि त, उसले त राम जस्तो हुन्छ नि त, उसले त टेस्ट गर्छ नि त, आगोमा हाल्छ नि त, डिभोर्स दिन्छ नि त। तर छोरी मान्छे पनि हाम्रो चन्द्रकुमार शर्माज्यूले उहाँ जस्तो बोल्ने, त्यस्तै ल्याङ्ग्वेजमा बोल्ने 5-10 जना अरू ल्याउनु पर्यो, अनि म मान्छु कि किराँत धर्म साँच्चै राम्रो रहेछ भनेर, नत्र भने यो पेट्रियार्कल हो यो हैन, एउटा छोराले डोमिनेट गरेको एउटा इन्स्टिट्युसन हो भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तै गरेर म तपाईँलाई अर्को पनि सुनाउँदैछु, यो पनि चन्द्रकुमार शर्माज्यूकै नै हो।
किराँत धर्मलाई नै हिन्दूकरण गर्ने हो कि भन्ने पनि छ नि, के छ?
होइन, हिन्दू नै किराँत हो। हिन्दू भनेको सिन्धुबाट,
किराँत प्राचीन हो हिन्दूभन्दा,
अनि वेदको फेद मुन्दुम हो भन्ने गर्छु।
अब जुन उहाँले यो कुरा राख्नुभयो नि हैन, यसमा चाहिँ अब तपाईँहरू यसलाई कसरी बुझ्नुहुन्छ हैन, यसलाई कसरी इन्टरप्रेट गर्नुहुन्छ? जस्तो अब जुन अघि मैले भने नि हिन्दू नै किराँत हो र उहाँको अरू भिडियोहरू छन् र किराँत नै हिन्दू हो हैन, र म चाहिँ के त लिम्बूहरूको चाहिँ के त बाहुन हो भनेर उहाँले भन्नुभएको छ। यो चाहिँ मैले चाहिँ फेरि कुरा गर्दैछु है, यो मैले जनगणनामा देखेपछि र जनगणनाको जुन एउटा समयमा गुरुले चाहिँ हैन एउटा सगरमाथा किराँत क्षेत्रको बारेमा, स्टेटको बारेमा चाहिँ उहाँले अपिल गरेपछिको यो कुरा गरेको मैले त्यहाँ तिन बेला यो भिडियो बनाउला भनेर सोचेको थिएँ, तर म धेरै बिजी थिएँ र म आज बनाउँदैछु। मैले यहाँ भन्दाखेरि उहाँहरू गल्ती हो भन्ने मैले भनेको होइन, तर उहाँहरूले के कोसिस गर्दै हुनुहुन्छ, हाम्रो आइडेन्टिटीलाई चाहिँ कसरी डिजर्भ गर्दै हुनुहुन्छ। जुन अब अहिले भने नि होइन, त्यहाँ हिन्दू नै किराँत हो होइन। अब त्यो त तपाईँको चाहिँ अब त्यो जुन एउटा वेद र तपाईँको मुन्धुमलाई कम्पेयर गर्नुहुन्छ नि, आकाश र पतालको फरक छ होइन। जुन मैले अघिको फेरि कन्टेक्स्ट गरेर भन्छु कि तपाईँ हाम्रो मुन्धुममा मुजिङना खेयाउना छ नि, उसको बुढा बेगर नै के त उसले के त बच्चा पायो नि होइन। खै मुजिङना खेयाउनाको के खेदो गरियो त त्यहाँ? जस यहाँ उल्टो भएन त, यहाँ जुन एउटा किराँत धर्ममा होइन तपाईँको उल्टो भएन त। उहाँले के त उहाँ चाहिँ म चाहिँ सुतेँ भनेर चाहिँ उहाँ भन्नुभयो, तर छोरा मान्छे त त्यहाँ सुते, छोरी मान्छेहरू त त्यहाँ त्यसरी त आकाश र पताल, उहाँ चाहिँ त्यो अब वेश्याहरूसँग सुत्ने, तर यतातिर मुजिङना खेउना के भन्दा कि हाम्रो मुन्दुमले अनि यता रामले चाहिँ सीतालाई चाहिँ आगोमा हाल्छ भने नि, तर यहाँ हेर्नुहोस् त आकाश र पतालको फरक पर्छ होइन। जस्तो मुजिङना खेउनाको सीमा नै हुँदैन, बच्चा हुन्छ, एथुकनाको बुढा नै हुँदैन होइन, अनि त्यहाँदेखि इप्ना सेरङदङनाको बुढा नै हुँदैन होइन। त्यस्तै त्यस्तै खालकोहरू छन् नि होइन हाम्रो मुन्दुमहरूमा। अनि किराँत र होइन यतातिर मिल्यो त, किराँत भनेको एब्सोल्युटली अथवा हिन्दू भनेको उहाँको आधारमा हिन्दू र किराँत एउटै भनेपछि त्यो एब्सोल्युटली पेट्रियार्कल भयो भनेपछि हाम्रो मुन्दुम के भयो त? एब्सोल्युटली म्याट्रियार्कल भयो, एउटा दुईटा छुट्टा छुट्टै पाटा भयो। उहाँ भन्नु चाहिँ एउटै हो भन्नुहुन्छ। अब त्यो कस्तो खालको उहाँले चाहिँ कन्ट्राडिक्सनहरू चाहिँ ल्याउनुहुन्छ र त्यो नलेजलाई चाहिँ के त समाजमा चाहिँ के त इम्पोज गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि पनि तपाईँ हामीले चाहिँ धेरै ध्यान दिएर चाहिँ हामीले के त कुन राइट हो र कुन रङ हो। जुन म अहिले भन्दाखेरि सगरमाथा किराँत भन्दाखेरि तपाईँहरू किराँत भनेर जुन अहिले उफ्रिराख्नु भएको छ हाम्रो धेरै साथीहरू, जुन एउटा क्रिटिकल थिङ्किङ र हाम्रो हिमालयन इन्डिजिनस पिपलहरूको एउटा के क्रिटिकल एउटा थिङ्किङ गर्ने फाउन्डेसनको जन्म हुन्छ नि, त्यति बेला इमिडिएटली त्यसलाई चाहिँ के त च्यालेन्ज गरेर आउँछन्। तपाईँ यो लेखेर राख्नुहोस् र म पनि लेखेर राख्छु। र हाम्रो जुन एउटा धर्मको नाममा, एउटा संस्कारको नाममा होइन, एउटा विभिन्न खालको चाहिँ मुन्दुमलाई डिस्टोर्ट गरेर, बिगारेर, भत्काएर अर्कै खालको बनाएर हाम्रो एउटा याक्थुङ समाजलाई र हाम्रो हिमालयन इन्डिजिनस चाहिँ हाम्रो चाहिँ एउटा थेप्चे र नेप्टेहरूको एउटा जुन एउटा कल्चरल एउटा ट्रेडिसन छ, एउटा प्र्याक्टिस छ नि, त्यसलाई सबै के त भत्काउन खोजिराखेको छ। त्यही भनेर म भन्दैछु कि तपाईँहरू पहिचानवादी, तपाईँहरू मौलिकतावादी र तपाईँहरू युमा साम्यवादी। किन जति म हेर्छु युमा साम्यहरूको र किराँतहरूको मैले कम्पेयर, किनभने एज अ याक्थुङ म त्यो कम्पेयर कन्ट्रास्ट गर्न पाउँछु होइन। त्यो गर्दाखेरि चाहिँ र जुन अब गुरु बोल्दाखेरि अनि त्यहाँदेखि संस्थाका रिलिजियस संस्थाका अरू साथीहरू जुन बोलेको जुन मैले पाएँ नि, मलाई जहाँसम्म लाग्छ राइट डिरेक्सनमा चाहिँ हाम्रो पहिचानवादीहरू, हाम्रो चाहिँ मौलिकतावादीहरू र मोस्ट इम्पोर्टेन्टली हाम्रो युमा साम्यहरू सके पनि नसके पनि होइन, जे जसो गरे पनि तपाईँहरूले हाम्रो थिबोङ याक्थुङहरूको एउटा सावायाथाङ कल्चरको एउटा नलेज छ नि होइन, त्यहाँदेखि चल्दै आएको होइन, अनि याथाङदेखि चाहिँ जर्मिनेट भएको, त्यहाँदेखि चाहिँ सुरु भएको र थिबोङ याक्थुङमा आइपुग्दाखेरि वेल इस्टाब्लिस भएको कुरालाई तपाईँले फेरि चाहिँ तपाईँले के त आफ्नो केही प्रवाह नगरिकन आफ्नो आइडेन्टिटीलाई मेन्टेन गर्नु खोज्दै हुनुहुन्छ, रिक्रिएट गर्दै हुनुहुन्छ। तपाईँहरू जस्तो अर्को एउटा ठुलो व्यक्ति त कोही पनि हुन सक्दैन क्या यो धरतीमा। तपाईँहरू किनभने तपाईँहरूले जुन एउटा क्याम्पेन गरेको बेलामा तपाईँले जनगणनामा आफ्नो नाम दर्ता गर्दाखेरि याक्थुङ लेख्ने होइन म मात्रै हुन्छु कि भन्ने खालको पनि एउटा भय नभइकन, अथवा पाँचजना घरको पाँचजना हो भने हामी मात्रै पनि हुन्छौँ कि भन्ने भय नभइकन आइडेन्टिटीको लागि हामी हुनुपर्छ, लेख्नुपर्छ, मेन्टेन गर्नुपर्छ होइन भनेर तपाईँहरू अगाडि लाग्नुपर्छ नि। त्यसको लागि चाहिँ हामी सबैले त्यसलाई स्यालुट गर्नुपर्छ, त्यसको चाहिँ हामीले सबैले के त प्रशंसा गर्नुपर्छ। जुन तपाईँले यो स्लाइडमा देखिराख्नु भएको छ नि, पोलिटिक्स अफ नलेज कन्स्ट्रक्सन, हाम्रो नलेज चाहिँ कसरी कन्स्ट्रक्ट हुन्छ, जुन मैले अघि भनेको कुराहरू पनि सम्झिनुहोस्। र मैले अहिले जुन अनि त्यसलाई के कुरा चाहिँ म थप्दैछु यहाँ। पोलिटिक्स अफ नलेज कन्स्ट्रक्सन जुन अहिले चाहिँ किराँत धर्मको नामबाट हाम्रो एउटा आइडेन्टिटीलाई चाहिँ डिस्ट्रोय गर्न खोजिराखेका छन्, हाम्रो केवाइसीहरूले डिस्ट्रोय गर्न खोजेका छन्। मैले भनेको हाम्रो किराँत धर्महरूले पनि हाम्रो जुन एउटा लिङ्ग्विस्टिक कोलोनाइजेसन नगरिकन, मैले पोहोरदेखि भन्दै आएको छु, राईहरूलाई राईहरूकै भाषाबाट होइन, त्यो अब तामाङ छ भने तामाङकै भाषाबाट, अनि अरू जाति याक्खा छन् याक्खाकै भाषाबाट उनीहरूले मुन्दुमहरू के त बनाउन् र एउटा इन्क्लुसिभ एउटा रिप्रेजेन्टेसन खालको चाहिँ के त रिलिजन बनाउनुहोस् तपाईँहरू होइन। जस्तो जुन अब तपाईँको यो तपाईँको चाहिँ क्रिस्चियनिटीमा छ नि होइन, नेपालीहरूको नेपालीमै बाइबल छ। मैले अस्ति रेडियोमा चाहिँ सुनेको थिएँ, याक्थुङहरूको नै आफ्नै हुँदो रहेछ। तर पनि म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने सबैभन्दा फर्स्टमा हाम्रो चाहिँ एउटा पिता पुर्खाले कन्स्ट्रक्ट गरेको एउटा याक्थुङ भन्ने र हाम्रो याक्थुङ कल्चर ट्रेडिसनलाई चाहिँ गिभअप गर्नु हुँदैन। तपाईँलाई जे गरे पनि जुन रिजनमा लागे पनि यसलाई सम्झिनुपर्छ भन्ने चाहिँ तपाईँलाई म हार्दिक अनुरोध गर्दछु। अब तपाईँको पोलिटिक्स अफ नलेज कन्स्ट्रक्सनमा चाहिँ है कोलोनियल डिस्कोर्स होइन र पेडागोजी, जुन एउटा कोलोनियल हिसाबले नलेजलाई के त कन्स्ट्रक्ट गरिदिने, जुन पहिलेको हाम्रो एउटा रियल छ नि त्यसलाई भत्काइदिने, अनि प्यारा कोलोनियल एपिस्टेमोलोजिज भनेको, एपिस्टेमोलोजी भनेको नलेज है, प्यारा कोलोनियल भनेको जस्तो हाम्रो अब के अरे यो हिन्दू पनि किराँत हो, किराँत पनि के त हिन्दू हो, जुन मैले भने नि अघि भने नि। तर हाम्रो मुन्धुम र किराँत अथवा तपाईँको हिन्दू भनेको त दुईटा छुट्टा छुट्टै पाटाहरू हुन् नि। तर मुन्दुम चाहिँ बिगारेर अहिले हाम्रो चन्द्रकुमार शेर्पा जस्तो व्यक्तित्वहरूले चाहिँ के गर्दाखेरि कि हाम्रो मुन्दुमलाई बिगार्ने र हाम्रो एउटा जस्तो एउटा मेट्रिकल एउटा सोसाइटीलाई, कम्युनिटीलाई, कल्चरलाई के त पेट्रियकल चाहिँ पार्न खोजिराखेको छ। छोरा मान्छेले जे भन्दा नि हुन्छ, म कतिजनासँग सुतेँ, मलाई के रोग लाग्यो होइन, त्यही त्यस्तो चाहिँ के अरे एक्टिभिटिजमा इङ्गेज भएर। तर उहाँको मिसेसलाई उहाँले बोल्नु दिनुहुन्न नि, उहाँले अरू एउटा केटीलाई त्यो खालको बोल्न लाउनुहुन्न नि। त्यो भनेको के हो त पेट्रियकलको भनेको के त प्यारा कोलोनियल एपिस्टेमोलोजी भनेको हाम्रो प्यारा कोलोनियल भनेको हाम्रो खस र आर्यनहरूसँगै बस्छ नि, हिन्दूहरूसँग। हिन्दूहरूले क्रिएट गरेको, कन्स्ट्रक्ट गरेको नलेज चाहिँ के त स्याट्टै के त हाम्रो चन्द्रकुमार शेर्पालाई दिएर ठ्याक्राक्कै तल कहाँ त भनेपछि चाहिँ आफ्नोभन्दा तल धर्मको फलोवरलाई चाहिँ ठ्याक्क दिने, अनि हाम्रो जुन एउटा आइडेन्टिटी छ त्यसलाई चाहिँ के त खतम पारिदिने। प्याट्रिकल पेडागोजी, छोरा मान्छे नै ठुलो हो होइन, छोरी मान्छेको यहाँ के त अस्तित्व छैन। त तपाईँहरू चाहिँ हाम्रो युमा साम्योले कुरा गर्छ नि होइन, ओ जहिले तैँले मुजिङ नामेङ्ग खेवाङ नामेङ्ग भनेर भन्छन् होइन। भनेपछि मेट्रिकल कल्चरको होइन थाहा छ, उसको बुढो पनि थिएन, तर हाम्रो याक्थुङहरूको कल्चरमा के भनेदेखि त्यस्तोलाई हामीले बेस्या भनेनौँ क्या हामीले, त्यो भनेको मेट्रिकल भयो होइन। त्यहाँदेखि तपाईँको है तर यतातिर के भन्दाखेरि अब हाम्रो चन्द्रकुमार शर्माज्यूले भन्नुभएको चाहिँ पेट्रियर्कल भयो, यता त मेट्रियकल भयो। हामीले हाम्रो कल्चर भनेको मैले चाहिँ राम्रो र नराम्रो भनेको होइन, तर हाम्रोमा के भनेदेखि इन्क्लुजन छ, त्यहाँ रिप्रेजेन्टेसन छ, त्यहाँ डेमोक्रेसी छ हाम्रोमा होइन। छोरा र छोरी मान्छेको पोजिसनलाई मोर अर लेस उस्तै नै हामी के त देख्छौँ। अझै यो हाम्रो जुन मुजिङना खेउनाको एउटा मन्तुम छ, होइन। त्यस्तै इप्ना श्रेयाङ जुन अघि मैले कुरा गरेँ, जुन हाम्रोमा मुन्दुम छ, तर हामी जति पूर्व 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 हामी लाग्छौँ नि त्यहाँ चाहिँ के त प्र्याक्टिसमा हामी पाउँछौँ। र मैले यो याक्थुङहरूको हिस्ट्री लेख्ने, याक्थुङहरूको बारेमा फर्दर आइडेन्टिटी कुराहरू लेख्दै गर्ने जाँदाखेरि म सायद ती ठाउँहरू पनि पुगेर चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँ के त हाम्रो मुन्दुम र थ्योरी र प्र्याक्टिसहरू चाहिँ के त तिनीहरूलाई मिसाएर चाहिँ लेख्ने चाहिँ मैले विचार गरेको छु। कास्ट र रेसियल हायरार्की होइन, अब जुन छ नि होइन, हिजो अस्ति चाहिँ मैले देखेको थिएँ, हेर त हाम्रो चन्द्रकुमार शर्माले त आफूलाई चाहिँ लिम्बूहरूको बाहुन हो आफूलाई भनेर चाहिँ भन्नुहुन्छ भन्दाखेरि खो त नि, अनि कर्म गरेपछि हामी के त बाहुन हुन्छौँ भनेर चाहिँ हाम्रो याक्थुङ साथीहरूले फेसबुकमा चाहिँ पोस्ट गरेको थियो। मैले तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई एकदम राम्रो नलेज दिनुभयो भनेर मैले भनेको थिएँ। उहाँले नो भनेर भन्नुभएको थियो। त्यो भनेको के भनेदेखि हामी जुन अब बाहुनहरूले अथवा हिन्दुइजममा कन्स्ट्रक्ट गरेको नलेज बाहुनमुखदेखि जन्मियो होइन, अनि क्षेत्रीयहरू कहाँबाट जन्मे होइन, त्यहाँदेखि चाहिँ वैश्यहरू कहाँ पेटदेखि होइन, अनि अर्को चाहिँ तल चाहिँ पाइतलादेखि, त्यस्तो खालको बखुमफुसे कुराहरूलाई मान्ने चाहिँ के हो त हाम्रो चन्द्रकुमार शर्माले उहाँको अनुयायीहरूलाई चाहिँ बनाउनु भएको रहेछ। तर यतातिर चाहिँ फेरि भन्छु, यतातिर चाहिँ हाम्रो जुन एउटा फेरि यहाँ त्योभन्दा पहिले यहाँ गर्छु है, त्यो यस्तो खालको नलेजहरू चाहिँ कहाँदेखि कन्स्ट्रक्ट हुन्छ त एकाडेमिक इन्स्टिट्युसनहरूबाट बन्छ। त्यसले गर्दाखेरि त हामी चाहिँ अहिले चाहिँ आफ्नो आइडेन्टिटीलाई बिर्सेर खस आर्यन नेपाली गभर्मेन्टले क्रिएट गरेको नलेजलाई हामी लाग्दैछौँ। सोसल इन्स्टिट्युसनहरू होइन, जुनले चाहिँ कन्सटेन्टली चाहिँ के त चाहिँ हिन्दू टेम्पलहरूमा अथवा त्यो समाजहरूमा के त बाहुन ठुलो हो, क्षेत्री सानो हो, के अरे त तल कामी दमाईहरू जस्तो उनीहरूले क्रिएट गरेको एउटा आइडेन्टिटी छ, पिपलहरू छन्, उनीहरूसँग हामीले पानी खानुहुन्न। एउटा जुन मलाई थाहा छ हाम्रो एउटा हिरो हुनुहुन्थ्यो नि नेपालीमा हाम्रो राजेश होइन, उसले चाहिँ तराईमा जाँदाखेरि एउटा मान्छेलाई के त उनीहरूको इनारबाट पानी लानु दिएको थिएनन् क्या। त्यो खालको नलेज चाहिँ के हो त माङ्सेबुङबाट रिक्रिएट गर्दैछ। को बोल्यो त? चन्द्रकुमार शर्मा। उहाँले भन्नुभयो म याक्थुङहरूको के त चाहिँ याक्थुङहरूको बाहुन हो भनेर। अनि त्यस्तै गरेर चाहिँ याक्थुङहरूको बाहुन हो भनेर उहाँ आफूले भन्नुभयो र उहाँले भनेको कुरालाई अरू उहाँको अनुयायीहरूले फेसबुकमा के त मान्छेले चाहिँ कोसिस गर्यो भने के त हामी बाहुन हुन्छौँ होइन, हामी त्यो ठाउँमा पुग्छौँ। बाहुन चाहिँ तपाईँको चाहिँ प्रेग्नेन्ट हुने बित्तिकै, आमाले कन्सिभ हुने बित्तिकै ऊ चाहिँ बाहुन हुने। तपाईँले, मैले भन्दिनँ, तपाईँले जुनले फेसबुकमा लेखेको थियो नि अथवा यो माङ्सेबुङमा साथीले जुन अब चन्द्रकुमार शर्माज्यूले चाहिँ कन्स्ट्रक्ट गरेको नलेज छ नि होइन, तपाईँहरू चाहिँ कर्म गरेपछि त्यत्रो सङ्घर्ष गरेपछि मात्रै, त्यति लामो दारी त्यस्तो फटा कुरा बोलेपछि मात्रै तपाईँहरू बाहुन हुने हो। It doesn't make any sense. त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ माङ्सेबुङको हाम्रो किराँत धर्म धेरै राम्रो धर्म हो। फाल्गुनन्दले एउटा राम्रो खालको कन्सेप्ट तयार पारेर यो धर्मलाई अगाडि ल्याउनु भएको थियो। समाज सुधार्ने उहाँको थियो। उहाँको हिन्दुवाइज गर्ने भन्ने कुरा त जङ्गबहादुर राणाको पालादेखि त्योभन्दा पहिलेदेखि नै हामीलाई के त चाहिँ क्षेत्री पार्न खोजेको हो, तर हामीले कहिले कोसिस गरेनौँ। तर अहिले त के त भनेपछि त्यहाँ आएपछि चाहिँ जब चाहिँ हाम्रो माङ्सेबुङमा चाहिँ अब सुरु भए नाना खालका कुराहरू, त्यहाँदेखि के त हिन्दूको प्र्याक्टिसहरू चाहिँ हाम्रो गभर्मेन्टले डिरेक्टली र इन्डिरेक्टली इम्पोज गर्यो। तर अहिले त फ्याट बोल्ने मान्छे चाहिँ तयार पारिसक्यो। अब त्यहाँ त के त हामी सगरमाथा र किराँत स्टेट पो हुने भयो त। याक्थुङ लाजेको त कुरा स्वाहा भइसक्यो, त्यो त तपाईँको चरूसँगै पोलेर सिद्धियो। लिम्बुवान चरूसँग पोलेर सिद्धियो, याक्थुङ लाजे चरूसँग पोलेर सिद्धियो। अब हामी सिद्ध्यौँ। तर अहिलेको युवा साम्यवादी साथीहरूले तपाईँलाई धेरै धेरै म नोगेन भन्न चाहन्छु क्या, मैले यसरी ओपनली त कहिले पनि तपाईँलाई भनेको थिएन, धेरै धेरै नोगेन भन्न चाहन्छु। एटलिस्ट याक्थुङ हौँ हामी भन्ने त तपाईँहरूले जनाउनु भयो नि, तपाईँ हाम्रो को के अरे नेपालको डाटाबेसमा त्यो रहन्छ नि, त्यो इन्टरनेसनल कम्युनिटिजहरूले होइन आएर हेर्दाखेरि ए याक्थुङ त रहेछन् भन्ने चाहिँ उनीहरूले थाहा पाउँछ नि। हिजो अस्तिको एउटा सेन्ससको चाहिँ कुरा हुँदाखेरि मैले फेसबुक पोस्टमा देखेको थिएँ, अर्को जाति पनि थपियो अरे।
हो, त्यसरी थप्नुपर्छ आफ्नो आइडेन्टिटी प्रोटेक्सनको लागि। तपाईँ चाहे 2 जना होस्, चाहे 5 जना होस्, चाहे 10 जना होस्, होइन, तपाईँ हामीले आफ्नो आइडेन्टिटी प्रोटेक्सन गर्नुपर्छ। अनि यसरी के खास गरी त्यो रिलिजियस इन्स्टिट्युसनहरूले पनि हाम्रो आइडेन्टिटीहरूलाई चाहिँ डिस्ट्रोय गर्दै जान्छन् भन्ने चाहिँ एउटा त्यो भनेको त्यो थ्योरी हो, यो थ्योरी, त्यसलाई चाहिँ म तपाईँहरूसँग कुरा गर्दैछु। अनि पपुलर कल्चर र अनि पपुलर कल्चरको बिलिफ सिस्टम छ नि, होइन, बाहुन त धेरै धेरै दुःख गरेपछि, दाढी लामो पालेपछि, छाडा छाडा बोलेपछि चाहिँ बाहुन हुन्छ भनेर, होइन, जुन चन्द्रकुमार शर्मालाई देखाउनु भयो नि, त्यो कुरा तपाईँको अनुयायीले पत्यायो नि, होइन, त्यो कुरा चाहिँ तपाईँको फेसबुकको वालहरूमा उहाँको डिबेट र डिस्कसनमा देखिन्छ नि। त्यो भनेको के जनाउँछ त? प्याट्रियार्की देखाउँछ। रिलिजियस इन्स्टिट्युसनहरूले मान्छेहरूलाई के त सबै मान्छेहरूलाई डाइभर्ट गर्दैछ क्या रियालिटीबाट। अनि त्यस्तै खालको यस्तो खालको नलेजहरू चाहिँ मेन्टेन कहाँदेखि हुन्छ भने मेन स्ट्रिम गभर्मेन्टबाट हुन्छ, उनीहरू कल्चरबाट, मेन स्ट्रिम कल्चरबाट हुन्छ, होइन। तपाईँको लडाइँ गर्दाखेरि हामी एक हो भन्ने, पछि चाहिँ आफ्नो घरमा पनि यता काम यता भए भनेपछि टाढा राख्ने, होइन, हामी बाहुन ठुलो हो भन्ने। यो भनेको त एकाडेमिक इन्स्टिट्युसनमा मैले देखेको छु क्या। इन्डियाको ठुल्ठुलो चाहिँ हाम्रो विद्वानहरू छन्, होइन, म त बाहुन हो भन्ने। हामीले नेपाली स्कलरहरू पनि देखेको छ, म त बाहुन हो भनेर। अनि चन्द्रकुमार शर्माले पनि म बाहुन हो भनेर के त त्यो खालको हाइरार्की चाहिँ के त याक्थुङ कम्युनिटीभित्र निकालेको छ। र तपाईँहरूसँग चाहिँ आजको डिबेट यतिमै र डिस्कसन यतिमै मैले चाहिँ अन्त्य गरेँ। र भोलि चाहिँ फेरि म के त हाम्रो केवाइसी र अथवा यो अर्को एपिसोडमा म हाम्रो यो केवाइसी र छकलिटारको बारेमा चाहिँ एउटा छोटो मिठो चाहिँ हाम्रो कुरा लिएर आउनेछु। सेवारो, नमस्ते।